नमस्कार। आज म तपाईहरुलाई यो विद्यापीठ सफ्टवेयर जुन तपाईहरु प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ, एज एन एडमिन के के गर्न सक्नुहुन्छ भनेर भन्ने छु। पहिले तपाईहरुले हेर्न सक्नुहुने यो ओभरभ्यू सेक्सनमा चाहिँ ड्यासबोर्डको ओभरभ्यूमा पहिले यो पनि चिज हेर्न सक्नुहुन्थ्यो, तर थप चाहिँ अहिले के पनि हेर्न सक्नुहुन्छ भन्दा यो एक्टिभ युजरहरू को को चाहिँ रिसेन्टली सफ्टवेयर चलाउनु भएको भन्ने चिजहरू हेर्न सक्नुहुन्छ। लास्ट 7 डेजको यो भयो, लास्ट 14 डेज पनि त्यति नै, लास्ट 30 डेजसम्मको तपाईँले कसले सफ्टवेयर चलाएको यहाँ हेर्न सक्नुहुन्छ। एटेन्डेन्समा गएर यो भनेको विद्यार्थीको एटेन्डेन्सहरू भयो। विद्यार्थीको एटेन्डेन्स यहाँनिर गएर तपाईँहरूले प्रेजेन्ट हो कि एब्सेन्ट हो यसरी गर्न सक्नुहुन्छ। अनि तपाईँले फीहरू यो भनेको इन्टायर स्कुलको रेकर्ड भयो। यहाँ प्यारेन्टहरूले लगइन गर्नु भने आफ्नो नानीहरूको मात्र हेर्न सक्नुहुन्छ। स्टाफमा चाहिँ तपाईँको स्टाफहरूले अब तपाईँ आफै पनि एउटा स्टाफसँग लिङ्क हुनुभएको छ भने तपाईँको एडमिन एकाउन्टलाई पनि लिङ्क गर्न मिल्छ, स्टाफ भनेर पनि रोल थप्न मिल्छ। अनि त्यो गर्नुभयो भने तपाईँले मार्क चेक इन गर्नुभयो भने स्कुलमा गएर चेक इन सक्सेसफुल हुन्छ। यदि यो गर्दाखेरि लोकेसनको समस्या भनेको छ भने कृपया हामीलाई जानकारी गराइदिनु होला, हामी एक्ज्याक्ट कोअर्डिनेट्स राखिदिन्छौँ। अनि मार्क चेकआउट चाहिँ स्कुलबाट निस्किने बेलामा गर्न सक्नुहुन्छ। अनि अरू कसैको यदि एटेन्डेन्स भेरिफाई पनि गर्नुपर्ने भयो भने तपाईँहरूले सेलेक्ट गरेर अनि भेरिफाई गरिदिन सक्नुहुन्छ कि उहाँहरूको चाहिँ उहाँहरू एक्चुअलमै स्कुल आएरै एटेन्डेन्स गर्नुभएको हो भन्ने एउटा एक्स्ट्रा भेरिफिकेसनको लागि यो राखिएको हो। कुनै कुनै केसमा चाहिँ स्कुलको छेउमा आएर एटेन्डेन्स गरेर फर्किने पनि हुनसक्छ, तर एक्चुअलमै तपाईँ स्योर हुनुहुन्छ भने यसरी यो एउटा भेरिफिकेसनको लेयर पनि राखियो। यो लिडर बोर्ड भनेको चाहिँ कसैले एकाडेमिक क्विजहरू प्र्याक्टिस गर्दैछ भने के कति एउटा क्वेसन एटेम्प्ट गर्यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ स्टुडेन्टहरूले खेल्न पाउने एकाडेमिक म्याथ साइन्सको क्विजहरू हो। यही एपबाटै तपाईँहरूले एक्टिभेट गरिदिनु भयो भने स्टुडेन्टहरूले पनि यो युज गर्न सक्छन्। अनि क्यालेन्डरमा तपाईँहरूले इभेन्ट क्रिएट गरेर नोटिफिकेसन पठाउन सक्नुहुन्छ प्यारेन्टलाई, स्टुडेन्टलाई। यहीँबाट तपाईँले चाहिँ नोटिफिकेसनहरू सेन्ड गर्नुभयो भने उहाँहरूलाई नोटिफिकेसन जान्छ। त यो एउटा सजिलो तरिका हो नोटिफिकेसन पठाउने। एड गर्नको लागि यहाँ माथिको प्लस जुन छ त्यहाँ क्लिक गरेर चाहिँ इभेन्टको नामहरू राख्न सक्नुहुन्छ। अलिकति स्पेसल छ होलिडे चाहिँ। होलिडे राख्नुभएको बेला चाहिँ तपाईँको त्यो दिनको कुनै पनि स्टाफहरूले एटेन्डेन्स गर्न सक्नु हुँदैन, न त आफ्नो न त आफ्नो स्टुडेन्टहरूको। अनि होमवर्कमा गएर चाहिँ यहाँ माथि प्लसमा थिचेर कुनै पनि सरले चाहिँ आफ्नो क्लासको सब्जेक्टको होमवर्कहरू दिन सक्नुहुन्छ, भोइस टाइप पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले भन्नुभएको यसरी भन्नुभएको भोइस मेसेज चाहिँ ट्रान्सक्राइब भएर माथिल्लो भनेको चाहिँ तपाईँले जे भन्नुभयो त्यही आयो, अनि सबभन्दा तल्लो भनेको चाहिँ अलिकति परिमार्जित फर्म भयो, अनि यहाँनिर चाहिँ तपाईँको अङ्ग्रेजीमा ट्रान्सलेटेड फर्म पनि आयो। अब यसमा चाहिँ यो अन्नपूर्ण खै के आयो भनेर तपाईँ यसरी रिमुभ गरेर अनि यसलाई क्रिएट होमवर्क थिचिदिनु भयो भने त्यो क्लासको लागि, अब यो सब्जेक्टको लागि चाहिँ अलरेडी क्रिएट भएको भएर यस्तो भयो। तपाईँले अर्को सब्जेक्टलाई क्रिएट गर्न सक्नुहुन्छ। अनि रिजल्टमा गएर तपाईँले अब यो स्पेसली प्यारेन्टहरूलाई युजफुल हुन्छ आफ्नो नानीहरूको रिजल्ट हेर्न। स्क्यानमा जाउँ। यो भनेको आइडी कार्ड भेरिफाई गर्नको लागि तपाईँको आइडी कार्डमा अब विद्यापीठबाट जेनेरेटेड आइडी कार्डहरूमा चाहिँ क्युआर कोड हुनेछ, त्यो भेरिफाई गर्ने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अनि मार्क्स भनेको सरहरूले आफ्नो कुन टर्मिनलको मार्क्स हाल्नुभयो भएन भनेर तपाईँहरू एज एन एडमिन हेर्न सक्नुहुन्छ। जस्तै यो जियोलोजीदेखि लिएर अब यहाँ थुप्रै सब्जेक्टहरू छन्, यी सबै सब्जेक्टहरू चाहिँ टिक लागे जति मार्क्स हालिएको हो, टिक नलागे जति चाहिँ मार्क्स हाल्न बाँकी भएको। तपाईँले सेक्सन एकै मार्क्स हाल्न चाहनुभयो भने ठ्याक्क लोड स्टुडेन्ट गर्नुहुने बित्तिकै यहाँ फुल मार्क राखेर तपाईँहरूले अब्टेन मार्क्सहरू चाहिँ राख्न सक्नुहुन्छ। अब यो कोही स्टुडेन्ट अब्सेन्ट पनि हुनसक्छ, ए माथि दिनु होला अनि यसरी सबमिट गर्नुभयो भने चाहिँ मार्क्स सबमिट हुन्छ। यो धेरै सजिलो छ। यो चाहिँ टिचरहरूलाई पनि एक्सेस हुन्छ। अनि यही नै चिजहरू हुन्। यसमा अलिकति नयाँ भनेको मैले तपाईँहरूलाई भनि नै हालेँ। ओभरभ्यूमा जानुभयो र तल जानुभयो भने तपाईँहरूले एक्टिभ युजरहरू चाहिँ हेर्न सक्नुहुन्छ। बाँकी यो बस ट्र्याकिङहरू भनेको चाहिँ तपाईँको ड्राइभर यदि ड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँले ट्याप गरेर ट्र्याक गर्न सक्नुहुन्छ। अब यो बाहेक तपाईँहरूको अरू केही क्वेसनहरू छ भने कृपया जानकारी गराइदिनु होला। धन्यवाद।